चाहिँ कोरिया टुरिस्टले आइदिएको हो होइन। मेरो चाहिँ आर्मी बन्ने बडो ठुलो जोस थियो बच्चैदेखिबाट, रहर थियो, अनि लकले नै फक हानेको हो। नेपालमा खान्थ्यो हिँड्थ्यो, टोइलेट जाँदा नि बाइक चाहिने जस्तो थियो, मस्त रिल्याक्स लाइफ। यहाँ आयो मर्ने गरी भाडा हान्यो।
जुन एउटा फोटोमा हालेको हुन्छ नि, फोटो र यहाँको रियालिटीमा कस्तो लाग्यो तपाईँलाई अब डिफ्रेन्स चाहिँ?
धेरै फरक छ। चार त तैँले फिक्स छाप्छस् भनेर कन्सल्टेन्सीले पठाएको थियो, तर यहाँ आएपछि 4000 नि कमाउन सकेन।
बास बास। आज चाहिँ हामी जस्ट पोडकास्टमा आइरहेका छौँ। देख्न सक्नुहुन्छ सीमा आइसके पछाडिको चाहिँ भनौँ न अहिले पछिल्लो समयमा हाम्रो कोरिया आइसके पछाडिको 5-6 महिना चाहिँ हाम्रो टाइम स्पेन्ड गरिसके पछाडिको चाहिँ साथीको एक्सपिरियन्स यहाँको चाहिँ होइन एज अ इन्टरनेसनल स्टुडेन्ट भइसके पछाडि चाहिँ कस्तो खालको चुनौतीहरू भोग्नुपर्छ भन्ने कुरा चाहिँ एकजना भविष्यको स्टुडेन्ट हाम्रो चाहिँ भनौँ न एकजनाले मेरो साथमा आइसक्नु भएको छ। सो उहाँको एक्सपिरियन्स पनि उहाँ सुनाउनु गइरहेका छौँ है त। सो स्वागत छ हाम्रो सम्राटजी।
ओ।
अनि हजुर ठ्याक्कै कोरिया आउनु भन्नु चाहिँ कति भयो ठ्याक्कै टाइम चाहिँ?
7 महिना भयो, अगस्तमा आएको 7 महिना।
7 महिना भइसक्यो है। अहिले यो हजुर भनौँ न अब जुन पहिले बिदाको टाइम थियो, ट्युसन कसरी चाहिँ जम्मा भयो त्यो कुरा चाहिँ मेन कुरा हो नि त। अहिले ट्युसन फी भनेपछि 12 घन्टामा दिएको दिएको भयो भनेपछि कल गरिदियो नि त।
नेपालमा खान्थ्यो हिँड्थ्यो, टोइलेट जाँदा नि बाइक चाहिने जस्तो थियो, मस्त रिल्याक्स लाइफ। यहाँ आयो मर्ने गरी भाडा हान्यो।
बास बास एकदम गाह्रो छ है एकदम इन्टरेस्ट।
नेपालमा अनि बेला रमाइलो गऱ्यो, खायो हिँड्यो, ग्याङ भयो, साथी भाइ हुन्थ्यो, रमाइलो हुन्थ्यो, हिँड्यो आयो सुत्ने बाटो त्योबाट मासतिरको सेड्युलै केही थिएन।
भनेपछि कति वर्षको उमेरमा चाहिँ यहाँ कोरियामा आउन सफल हुनुभयो त?
20।
20 वर्षमै।
हजुर,
अनि भिजा लाग्दाखेरि तपाईँको भिजा चार्जेसहरू होइन कन्सल्टेन्सीले कति लिए त?
आफ्नै दाइको कन्सल्टेन्सी थियो, बेलुका बेलुका रक्सी खानुपर्छ भनेर सबमा डिस्काउन्ट गराउँथ्यो।
ए आफ्नै दाइको भनेपछि त्यस्तो नि हुँदो रहेछ होइन।
सजिलै भयो, सजिलै भयो।
ल
अर्को यहाँ हाम्रो साथी हुनुहुन्छ, उसको कपाल चाहिँ हिजो पहेँलो थियो, आज पिङ्क भएछ।
हामी अर्को साथीलाई पनि जोड्न चाहन्छौँ।
गाइस भनौँ न अहिले चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई भनौँ न घर छोडिसके पछाडिको चाहिँ उनीहरूलाई मिसिङ गर्दै गर्दाको कुरा छ। अनि यहाँ चाहिँ एउटा दुःख गर्नुपर्ने स्ट्रगलको कुरा छ होइन, एकदमै गाह्रो छ क्या होइन। अनि धेरै जसो अहिले चाहिँ के भनिरहेका हुन्छ भने 6 महिनामै काम गर्न मिल्छ, यहाँ एकदम सजिलो छ होइन। यहाँको चाहिँ त्यस्तो भन्ने जुन प्रवृत्ति छ, जुन एउटा फोटोमा हालेको हुन्छ नि, फोटो र यहाँको रियालिटीमा कस्तो लाग्यो तपाईँलाई अब डिफ्रेन्स चाहिँ?
धेरै फरक छ। चार त तैँले फिक्स छाप्छस् भनेर कन्सल्टेन्सीले पठाएको थियो, तर यहाँ आएपछि 4000 नि कमाउन सकेन।
बास बास एकदम गाह्रो महँगी छ है एकदम।
कुरो चाहिँ त्यो। अनि
रेन्टहरू लगायत यताउति मन्थली चाहिँ खर्च कति आउँछ जान्थ्यो?
मेरो अरू नर्मल मान्छेको त 50-60 हजार हुन्छ होला, मेरो अलिक बेसी नै हुन्छ।
आउँछ धेरै हो है।
कमाउने रमाउने बाहेक त्यो एउटा मासतिरको केही जानेको छैन।
हो। अनि रुम रेन्ट चाहिँ डिभाइड गऱ्यो भने यताउति ट्याक्कै त्यो चाहिँ अलिक पर्छ होला नि। कतिजना बसिरहनु भएको?
रुम रेन्ट दायाँ बायाँ चाहिँ आउँछ 40,000
40,000 भनेपछि 20-20 हजार जति आउँछ लगभग एकजनालाई।
पर्छ एकजनालाई 20,000।
गाह्रो छ गाइज। अब भनौँ न नेपालमा चाहिँ एउटा सरकारी गभर्मेन्टमा चाहिँ एउटा जो जागिर खाइसके पछाडिको 20-25 हजार स्यालेरी हुन्छ।
भ्लगर साँच्चीकै भ्लग बनाइदियो अहिले।
यहाँ चाहिँ एकदमै भनौँ न त्यो नेपालमा जुन अलि हाई लेभलको मान्छेहरूले खाने स्यालेरी चाहिँ हाम्रो रुम रेन्टमा चाहिँ हाम्रो जान्छ क्या होइन। स्पेसली यहाँ एकदम गाह्रो छ गाइज। अनि भनौँ न एज अ जुन आउने इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ जुन आउन खोजिरहनु भएको छ साउथ कोरियामा चाहिँ उहाँलाई हजुरको चाहिँ सजेसन के छ त?
म चाहिँ कोरिया टुरिस्टले आइदिएको हो होइन। मेरो चाहिँ आर्मी बन्ने बडो ठुलो जोस थियो बच्चैदेखिबाट, रहर थियो, अनि लकले नै फक हानेको हो। ठ्याक्क तयारी गरेर बसेको थिएँ म, अनि सबै तयारी भइसकेको थियो, लोकसेवा सेक्सेवा सबै गर्दै थियो म। अनि ठ्याक्कै फर्म अघिल्लो दिन भोलिपल्ट खुलिरहेको थियो, अघिल्लो दिन चाहिँ मेरो कार एक्सिडेन्ट भएको थियो,
एक्सिडेन्ट भयो
खुट्टा नि भाँच्यो, 5-6 दिनसम्म होसै भएन, अनि उठ्यो। त्यस पछाडि दिन सक्ने अवस्थै थिएन मेरो। 2-3 कति 5 महिना जति चाहिँ म बेड रेस्टमै थिएँ, अनि उठ्नै नसक्ने, टोइलेटै जान नसक्ने, बहुत खतम समय थियो।
अनि
अनि उठेपछि चाहिँ अब जिन्दगीमा के अल्झेर बस्नु भनेर चाहिँ म आइएल्स दिन गएँ। अब आइएल्स पनि हावाभरमा नपढिकन दिएको, 5.5ले अमेरिकाको इन्टरभ्यू दिने कुरो भएन। अब यसो बुझ्दाखेरि कोरिया हजुर यस्तै छ सेड्युल हाम्रो, हिँड्ने भयो।
भनेपछि जिन्दगीले कुन बेला कुन मोडमा पुऱ्याउँछ भन्ने कुरा चाहिँ एकदम पहिले प्रिपेयर हुनुपर्ने जस्तो देखिन्छ होइन।
हजुर हजुर।
हुन्छ सम्राटजी, हजुरले चाहिँ आजको हामीलाई एकदमै समय दिनुभयो होइन, एकदमै thank you so much.
फेरि पनि हाम्रो चाहिँ यस्तै यस्तै खालका भिडियोहरू आउँदै गर्छ है त। अब पछाडिको हाम्रो समयमा चाहिँ हाम्रो च्यानलबाट स्पेसली भनौँ न, तपाईँहरू कोरिया आउन चाहने विद्यार्थीहरूलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ यो स्पेसली है त यो भिडियो चाहिँ। Thanks for watching, एकदमै माया गर्नु होला, लाइक।